ल, हाम्रो मिस्त्री दाइ पनि आइसक्नु भयो, टक्क लाएर खोलखाल गरिरहनु भएको छ। दादा, छिटो आउनुभयो त तपाईँ त। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको जस्तै 9:30, 10 बजिसकेको छ होला। अनि उठेर फ्रेस फ्रेस भएर यताउति रुमसुम सफा सफा गरेर अनि त्यहाँदेखि माथि गएको थिएँ, टक्क माथि यसो गाउँ डुल्न लगाएको थिएँ। अनि ठ्याक्क दिमागमा आयो कि आज चाहिँ मेरो त स्कुटर सर्भिसिङ गर्ने बेला भएको थियो भन्ने चाहिँ दिमागमा आएको थियो। अनि त्यही भएर फुल स्टार्ट हुँदैछ स्कुटर उता सर्भिसिङ गर्नु जानलाई। अनि कति माघको 8 गते बहिनीको बर्थडे, 9 गते गरेर क्या, होइन 8 गते गरेर अनि त्यसपछि 9 गते, ए 9 गते बिहान। है के को डोजर कहाँ? बाथी के बाथी? के भने त्यो माथि के? उपाय अब्ला होला त मुख धुनुपर्छ पर्दैन बिहान उठेर? ब्रस गर्नलाई त तेरो दाँत छैन, मुख त धुनु पर्दैन? पर्छ पर्दैन? नमस्ते गर्दै सबैजनालाई नमस्ते। रिमोट म झिकिदिन्छु क्या अहिले डोजर। नमस्ते गर नि त यसले। ल यहाँ सबैलाई नमस्ते गर्दै यता क्यामेरामा हेरेर नमस्ते। खै त बोले नमस्ते। हेर भनेपछि एकरै हेरिदिने हो। आँखा झुमेको पनि छैन। नमस्ते भने खै त। नमस्ते, मेरो नाम बनी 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 प्रणीत भन्। तेरो दाँतले गप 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 भन नि छोरो, गप गप गर नि। यही नै यसको गप भने। ल यो के डोजर भने? ए त्यो डोजर पो भने हो। हुन्न अहिले चिसो छ, बाटोमा चलाउनु हुन्न, हिलो छ, हिलो माटोमा गर्छ डोजर फेरि है। अहिले चलाउनु हुन्न है। ल ल यो टिप्पर रहेछ। कसले ल्याइदियो यो डोजर? ल के अरे अब स्कुटर सर्भिसिङ गरे के अरे, ए सर्भिसिङ गरे के अरे, स्टार्ट गरे के अरे, फुल स्टार्ट सिस्टर भइसक्यो। टक्क लगाएर यसलाई चाहिँ एकदम धुलो नि फोहोर पनि भएको छ। हिजो हुरी बतास साथै पुरै यतापट्टि आएर पुरै पानीको छिटा हानेर बल्ल बल्ल यतिको भयो। अब आज चाहिँ खास मैले कतिमा सर्भिसिङ गर्नुपर्ने, 1500मा गर्नुपर्ने, 2000 बुढिसकेको छ। सो त्यही भएर राम्रै तरिकाले गएर अहिले सर्भिसिङ गर्नुपर्ने हुन्छ। म चाहिँ अब निस्किन्छु राम्रै तरिकाले है त। साथीहरू, अहिले नेसनल र इन्टरनेसनल गेमहरू थुप्रै चलिरहेको छ, साथै क्रिकेटको वर्ल्ड कप पनि चलिरहेको छ। यही मौकामा मेरो प्रोमो कोड युज गर्नुहोस् र आकर्षक क्यास ब्याङ्क पाउनुहोस्। मेरो पिन कमेन्टको वेबसाइटमा गएर क्लिक गर्नुहोस् र त्यहाँ रजिस्टरमा गएर मेरो प्रोमो कोड युज गर्नुहोस्। धन्यवाद। स्कुटर सर्भिसिङ गर्न आएको अनि यतातिर हालिसक्यो स्कुटर चाहिँ राम्रै तरिकाले। खोलखाल चाहिँ गर्नु भएको छैन। यहाँ हाल्ने बित्तिकै भात खानु जानुभयो, 11:30 पनि भइसक्यो नि त। अब स्कुटरमा खास चाहिँ त्यो साउन्डहरू चाहिँ केही पनि आएको छैन। अब फेर्ने भनेको एयर फिल्टर फेर्ला, मोबिल चाहिँ फेरि फेर्न त फेरि होइन, खोलेर चाहिँ राखेँ। अब साउन्डहरू आएको छैन, त्यो ब्रेक सोलहरू यताउति एयर फिल्टरहरू के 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 फेर्नुपर्छ। अब मिस्त्रीलाई भात खान कति टाइम लाग्छ, आउनु त बिचरा काम छ उसको। अब एक्लै रहेछ कि फेरि, अनि दुईजना भएको भए त म अघि नै लगेर पनि हिँडिसक्थेँ होला। अनि एक्लै रहेछ, त्यही भएर हतार हतार भइरहेको छ बिचरा, गएर भात खाने बित्तिकै आउनुहुन्छ होला। सो यस्तो छ अवस्था स्कुटरको चाहिँ, ट्याक्क लगाएर है त। ल हाम्रो मिस्त्री दाइ पनि आइसक्नु भयो, टक्क लगाएर खोलखाल गरिरहनु भएको छ। दादा छिटो आउनुभयो त तपाईँ त? हतार छ है, के गर्नु अब यस्तै छ। कामलाई नि अलिकति प्राथमिकता दिनु पऱ्यो, काम नै हो सबै थोक। ट्याक्क लगाएर हात हेर्नु कति छिटो चल्यो उहाँको। आमा, उहाँ एक्लै हुनुहुँदो रहेछ कि फेरि एउटा भाइहरू थियो, अनि त्यो भाइ चाहिँ बिचरा घर गएको रहेछ। सो त्यही भएर चाहिँ अलिकति भ्याइ नभ्याइ रहेछ उहाँलाई। ठिक छ, काम गर्नुपर्छ। अब यता टायर यस्तो पुरै हिलो छ नि त घर जाने बाटोमा, अलिकति अफरोड हो तर हिलै हिलो छ। अनि त्यतिले अनि पुरै उनै बिगारिदिन्छ, के अरे स्कुटरको त्यो नक्सै बिगारिदिन्छ, नक्सा त के भन्ने फोहोर बनाइदिन्छ। ठिक छ, केही भएन, हुन्छ यो बिस्तारै है त। स्कुटर सर्भिसिङ गरेर आएर त्यसपछि बाटोमा टक्कै यसो खाजा खान लाग्यो। त्यहाँ खाजा एउटा मात्र होइन, फेरि दुईवटा पनि छ, अनि यता तिनवटा पनि छ।
चिन्ता छैन।
ए राम्रै तरिकाले है त।
घरमा यसो आमालाई पठाइदिइराख्छु नि मैले फेरि।
थाहा छ, आन्टी फेरि चिन्ता लिनुहुन्छ नि त, त्यो भएर के खायो के खाएन। ल अब खाजा सेट भनेको यो चाहिँ भुटुवा रहेछ क्या हो, सुकुटी भइहाल्यो।
भुटुवा चाहिँ एक्स्ट्रा हुन्छ।
एक्स्ट्रा।
दामी म हिजो नै खायो।
हिजो नि है खाएको, जस आउने चाहिँ त्यो भएर आज नि यसो खाइदिउँ भनेको। अनि यो पनि आइपुगेछ ठ्याक्कै। ल कहिले जापान? 10 दिन। ल ल ठिक छ, खाऊ है दाजु, खाऊ है।
हजुर। जापान हो।
4 वर्षपछि।
जापान त होइन।
यो के बस्ने माया, हाम्रो माया नहोस् घामछाया। डोरी ल्याएर नाच्दिने क्या यहाँ यस्तो टक्क मर्स्याङ्दी। हिजो पानी परेको, आज अलिकति धमिलो धमिलो आएर छ। मिठो छ, मिठो छ अरे साथी, मिठो छ अरे।
त्यसो।
फेरि माछा खाऊ है, यो यस्तो दामी हुन्छ कि यो।
के माने? खानु न त।
हो, स्टार्ट भयो भने त ठ्याक्कै यो गेम भ्याउँछ नि है।
ल खाएर बिस्तारै घरतिर जानुपर्छ। आज फेरि छिटो प्लान छ कि के भयो। Morning everyone, good morning, this is a next day. अनि हिजो चाहिँ उता खाजासाजा खाइयो, अनि खाजासाजा खाएर आएर त्यसपछि त्यस्तै भयो, पानी परेको परे भयो। अनि प्लान चाहिँ के भएको थियो भने बेलुका बसेर ग्राउन्डतिर बसेर अस्ति नै जस्तो मजाले मासु सासु पोलेर टक्क दाजुहरू बस्ने भन्ने चाहिँ प्लान भएको थियो। प्लान त चौपट भइहाल्यो नि पानीले, रोकिएला भने रोकिएला भन्यो, रोकिएला भने रोकिन्न। पछि त 8 बजी त तिलिली जुन त आम्मा त यस्तो नि हुँदो रहेछ। ल त नि तिम्रो खानै नदिने खोज्या हो भनेर अन्तखेरि चित्त बुझाइयो। अब के गर्नु त नि, अब आज मिल्यो भने चाहिँ सँगै मिल्यो भने चाहिँ आज चाहिँ बस्ने प्लान भएको छ। सो म चाहिँ अनि बिहान उठेर खैरिनुबाट आएको, अलिअलि कामसाम थियो, कामसाम गरेर टक्क आएको अहिले चाहिँ। बाङ्गो कस्तो चप्पल दामी छ त। साटौँ
मेरो मेरो हो त्यो।
साटौँ न, साटौँ न त,
तपाईँलाई अटाउनु नि पाराउने।
अटाइहाल्छ नि।
ए दाइ बरु माराइदिनु न त। मेरो खुट्टा कस्तो सानो।
मेरो झन् त्योभन्दा सानो छ।
च्यातिन्छ म।
ले ले नयाँ चप्पल हो, तेरो धेरै नपड्का, नयाँ चप्पल देख्ने नि। के छ तिमीहरू अब सक्यो इक्जाम सक्यो?
यो घटाउनु पर्यो के यो? यो दाइको गीत कस्तो यामा हेरेको त मैले हेरेँ नि दाइ।
सक्यो इक्जाम?
बुढी कुटे ए त्यो धोतीहरूको त्यो के अरे ए उ त्यो के
मधेसी हौ त्यो।
त नि त्यो मधेसीहरूको के त्यो बुढी त के देवरसँग लाग्दो रहेछ नि त, त्यस्तै कहानी बनाएको छ त।
अनेक नभन हेर कहाँ हिली हिलेर आइयो है
त्यस्तै त हो त।
जुलु
तपाईँको बुढी।
तेरो भाउजू तल भाङ्गी। ल कहाँ गयो त बाबु? के पकाउनु लाग्यो तिमीहरूले आज? फेरि बुङ्गुर मासु खाएर आएको खैरिनु गऱ्यो, दाँतमा अड्केर हैरान भयो।
यो भनेको फलमासु पकाउन आउने।
ओए मासु झिक्दै यहाँ।
आची कहीँ अड्केन।
ए आउनु, म झिक्दिन्छु।
कहीँ अड्केन।
आन्को म तपाईँलाई झिक्दिन्छु भने।
ल अब एकछिन बसौँ के अरे, अब यताउति अब के गर्ने दाजुभाइहरू। अब आज के हुन्छ कसो हुन्छ त्यो अब म भ्लगमा देखाइहाल्छु है, हेरेर हेरौँ है। अब के भयो
दाइ छिटो के गरिदिने गरिदिनु न।
गएर तान्न यसरी हातमा होइन भाइ बाङ्गी आफैले आफै निस्किन्छ भने बाङ्गी रोइछ। यता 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 हेर्नुहुन्न आइज,
अघि डर लाग्यो।
हेर्नुहुन्न आइज, रोइगयो नि बाङ्गी हेर्नु।
साँच्ची रोइदिरहेको।
त चाहिँ किन रहनु फेरि?
म किन, म कहाँ रहर के?
नर बाङ्गी पाइहाल्छ नि, उसले पाउला जस्तो हेर्नु।
ए
त्यहाँ चाहिँ बच्चा पाउनु लाग्यो बिचरा। ऊ निस्किसक्यो, निस्क्यो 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 निस्क्यो। ए टाउको निकाल्यो यार, निकाल्यो आमै बिचरा, निकाल्यो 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 निकाल्यो। आ ला झऱ्यो। टालो लिएर जानु है बाङ्गी, टालो लिएर माथि तान्दै अनि त्यसले चाट्छ।
साँच्ची हो कि निस्क्यो?
निक्लिसक्यो।
त्यसै रोइदिरहेको कि।
तेरो सानो तल बाङ्गी।
खोइ निक्ल्यो त अन्त। ओमा झरिसक्यो त अनि कति छिटो। अब यो साल नझर्नेसम्म हेरेर बस्नुपर्छ।
अँ साङ्ला आइदियो नि तेरो भैँसी दुधिया, ए भैँसी रे बाख्राले त्यो यसको दुधिया आउँदैन अहिले।
ए कत्रोबाट पायो त अन्त?
अन्त नि त्यही भएर रोएको क्या बिचरा।
पाठा हो यो त यार।
अब कसरी खाएर त्यही?
खानु त तन्छ चार त ल्याप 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 चार त।
म त खान्न।
पाठा नभन्दै पाठा हो हेर त के हो, छोरा छोरी हो?
के खाएको कसरी थाहा हुन्छ?
पाठा। ए साइली बाउ बन्यो, ए बल्ल बल्ल बाउ बन्यो साइली, छोरा पाएँ है, बधाई दिनु पऱ्यो त्यसलाई यार।
अर्को नि अब यति हो पेट यत्रो।
पाउन्न अर्को त बाङ्गी। छाम त यसो छाम त केही छैन। यसो चार हिजो पा हाम्रो नि पाठी पाएछ हाम्रो नि।
मैले बिहानै पाउँछ जस्तो लाग्थ्यो कि
ओइ
है, होइन होला।
ए मिजु
चाबाट हानौँ सायको
च्यास्ने भन्न न।
चिल छ है तिमीहरूलाई।
यो त कति टाठो हो।
इक्जाम सकेपछि चिल त
कतिको छ्यार त नानी?
म 8 कक्षा।
ए नि
9 कक्षा हो दुईजना,
सँगै तिमीहरू?
एउटै क्लास एउटै सेक्सन, बेन्च मात्र फरक।
ए ल ठिक छ ठिक छ।
ओए
चार त नि ल्याप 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 चाट्न
यसको साल झर्न त अब कति घन्टा पो लाग्छ।
लाग्यो, एकछिनमै झर्छ त्यो। साल खान चाहिँ दिनुहुन्न भन्ने कुरो हो। ल ल ल दाजुभाइहरू अब एकछिन यसो बसौँ के अरे। म त भाइ छ कि भनेर आएको, भाइ रहेनछ, नानी मात्रै रहेछ। अब एकछिन बसेर अनि निस्किनु पर्ला। ल अब यसो के अरे बसिरहेको, यिनीहरूले कपाल तानिदिन्छु तानिदिन्छु भनेर यता हेर्नु कस्तो बनाइदियो।
होइन होइन,
म गर्दिनँ त तरकारी पका काम छ तेरो मम्मीले आएर अहिले कराउँछ भनेको होइन।
यो सरासर झुट हो। मलाई न्याय चाहियो।
मलाई त अगरती त नगर्नु, अगरती त राम्रो हुन्न
निधार मात्रै खल्यात्त देखिन्छ होला।
सौन्छ कि गर्नु न पहिला राम्रोसँग
होइन। कहाँ गर्छ
गरेर त हेर्नु एकचोटि।
हेर के कस्तो देख्यो अहिले त। अहिले
सलमान खान देखायो, सलमान खान
म गोजो जस्तो बनाइदिन्छु तपाईँलाई।
कपाल कपाल सिलिक्क भयो भने त राम्रो देखिने रहेछ यार मलाई है।
एनिमी गोजो।
कस्तो देख्यो हेर त, साह्रो जस्तो देख्यो होइन।
दामी दामी। अँ
राजेश हमाल सलमान खान।
ढल्छ केटी त ब्ल्याक ब्ल्याक ढल्छ होला हौ।
केटी त नभन्नु, कसले हेर्छ र तिम्रो
अब ह्यान्डसम भनेर यहाँ चिनिन्छ विनोद।
मेरो दाइलाई कसले हेर्दैन त्यो भन्नु न।
यस्तो ह्यान्डसम देखेको यार। ल दाजुभाइहरू त्यो नि अब यसो
गाइस, चाहिँ मेरो नेल हो होइन। यो गाइस भनिदिनु न, मेरो हात गोरो छ कि दाइको अनुहार?
यसो कपाल नगर्नु
ए अलिक कालो देख्यो त यार, यस्तो गर्नु न। ए होइन, यस्तो गर्नु त। ल ल भन्नु गाइस, कसको के हात गोरो कि अनुहार गोरो?
जा छ नि यहाँ हेर कि यहाँ पहिला हेर कस्तो देख्यो दाइलाई एकचोटि
ए आउनु, म पछाडिबाट देखाइदिन्छु। खुइले गाइस, खुइले गाइस, जेली फिस घर जस्तो देखिरहेको। यहाँमा त्यो बाख्राले कहाँ लगेको?
म चाहिँ अब घुम्न जानु लाग्यो है ल, बाई बाई।
गाइस, यो चाहिँ निधार हो होइन।
सपोर्ट त दामी देखिरह होला। अब के गर्नु, अब भाउ पर्दैन भने कि यिनीहरूले फेरि एकचोटि ट्राई गर्नु नि दाइ भने।
यसकै उपलक्ष्यमा
अनि
मेरो
handsome number 1, handsome number 1, नेपालको टप टप।
handsome top 10 भित्र, नेपालको टप 10।
इसाराहरू।
ल, अब म पनि घरतिर जान्छु। अनि त्यही नै, अब आज यसो कता कता जाने प्लान भएको छ, यो कता जान्छु, के गर्छु, त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नु होला। आजको लागि चाहिँ बिदा लिन्छु। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ, च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा गएर फलो गरिराख्नु होला। Thank you, bye bye, see you.